हेलो अनि नमस्ते गाइस, स्वागत छ हजुरलाई हाम्रो यो नयाँ भिडियोमा। र आजको यो भिडियोमा पनि हामी सधैँ चाहिँ एउटा नयाँ टपिक लिएर आएका छौँ। सो यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनुहोस्। सो आजको यो भिडियो चाहिँ अब हुन्छ नि नेप्लिज स्टुडेन्टले फेस गर्ने च्यालेन्जको बारेमा छ। सो अब युके आइसकेपछि कस्तो च्यालेन्जहरू फेस गरिन्छ भन्ने कुराहरूको बारेमा छ। सो यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। सो हजुरहरू यदि नेपालबाट युके आउन चाहँदै हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि एकदमै हेल्पफुल हुनसक्छ। र यदि युकेमै हुनुहुन्छ र नयाँ हुनुहुन्छ भने अब यहाँ पहिले आइसकेको स्टुडेन्टहरूले फेस गर्ने च्यालेन्जहरू कस्तो छ, के के हुन्छ र कसरी सल्भ गर्ने कुराहरूको बारेमा थोरै हामीले यहाँ जानकारी लिएर आएका छौँ। सो अब ढिला नगरी होइन, अब यो भिडियोको हामी मेन टपिकतिर लागौँ। सो अब होइन, अब विदेश गइसकेपछि च्यालेन्जेस त अभियसली हुन्छ, चाहे जुन कन्ट्री गए पनि च्यालेन्जेस is there होइन त। चाहे नेपालमै बसे पनि, जहीँ गए बसे पनि लाइफमा च्यालेन्ज हुन्छ। च्यालेन्ज बिनाको लाइफ रमाइलो हुन्न। सो अब युके आइसकेपछि पनि विभिन्न च्यालेन्जहरू हुन्छ। सो अब हामीले पनि अब यहाँ धेरै स्टुडेन्टहरूको बुझ्दाखेरि अथवा हामीले आफैले फेस गरेको च्यालेन्जहरूको बारेमा यहाँ सेयर गर्दैछौँ। सो होइन, अब युकेमा चाहिँ अब अहिले धेरैजना नेपालबाट स्टुडेन्टहरू आइराख्नु भएको छ, दिनौँ आइराख्नु भएको छ होइन। एकदमै अब अहिले युके is being a हुन्छ नि एउटा बेस्ट डेस्टिनेसन अब नेपाली स्टुडेन्टको लागि, इजी भिजा, इजी के के छ। सो त्यसको लागि अब भनेर अब धेरैजना अब युके आइराख्नु भएको छ। युके आउनेको सङ्ख्या एकदमै बढ्दो छ एज अ स्टुडेन्ट। सो अब युकेमा आइसकेपछि एउटा स्टुडेन्टले कस्तो च्यालेन्ज फेस गर्छ त होइन? अब युकेमा आइसकेपछि अब सुनिन्छ नि त, अब एकदमै ब्याड न्युजहरू पनि सुनिन्छ बेला बेला। अब युकेमा आइसकेपछि अब कतिजना अब होमलेस हुनुभएको सुनिन्छ, कतिजना अब ड्रग एडिक्ट भएको सुनिन्छ, कतिजनाले अब हुन्छ नि अब विपत्ता हुनुभएको सुनिन्छ, कतिजनाहरू अब हुन्छ नि टाइप अफ डिप्रेसनमा हुनुहुन्छ। अब त्यस्तो च्यालेन्जेसहरूको बारेमा यहाँ कुरा गर्दैछौँ। सो अब युकेमा आइसकेपछि फर्स्ट मेन च्यालेन्जेस भनेको फाइनेन्सियल प्रेसर होइन त। अब फाइनेन्सियल प्रेसर किन भन्दाखेरि अब हामी आफ्नो सबै छोडेर नेपालबाट युके आउँछौँ। अब युके आउँछौँ, फर्स्ट इयरको फिस तिर्छौँ अथवा हाफ 6 मन्थको फी तिर्छौँ होइन। अब बाँकी हुन्छ एज अ ब्याचलर स्टुडेन्टलाई 3 इयर्सको बाँकी हुन्छ फिस तिर्नको लागि, यहाँ आएर कमाएर तिर्ने भनेर विश्वास लिएर हामी यहाँ आउँछौँ। सो फाइनेन्सियल प्रेसरहरूले उहाँलाई एकदमै हिट गर्छ। अब युके आइसकेपछि काम पाउन ढिलो भयो भने उहाँहरूलाई के प्रेसर हुन्छ भन्दाखेरि ओ मेरो फिस तिर्न छ, मेरो यो तिर्न छ भनेर एकदमै प्रेसर भइरहेको हुन्छ। अनि अब अर्को भनेको फिस मात्र नभएर अब युके आइसकेपछि रुम रेन्ट, अब खाना, अब ट्रान्सपोर्टेसन होइन, अनि अब लिमिटेड पार्ट टाइम जबहरू छ। अब एकदमै काम पाउन गाह्रो छ। काम नपाइसकेपछि फाइनेन्स कसरी म्यानेज गर्ने होइन त, त्यो एकदमै आफैमा गाह्रो छ। सो त्यसले गर्दाखेरि धेरै स्टुडेन्टहरूलाई फाइनेन्सियल प्रेसरले एकदमै बर्डन गर्छ। सो उहाँहरू कुन सपना लिएर आउनुभएको हुन्छ र के भइदिन्छ यहाँ आएपछि जिन्दगी। So that's a massive problem होइन, faced by Nepali student in the UK। अब युकेमा अहिले युनिस फी पनि खासै सस्तो छैन, 12,000, 13,000 pound per year minimum fees त्यति छ, सस्तोमा पनि त्यति छ। सो 13,000 फिस अब यहाँ आइसकेपछि कमाएर तिर्दाखेरि काम नपाउँदाखेरि फ्यु मन्थ्स, सो आफूलाई एकदमै प्रेसर हुन्छ। सो फाइनेन्सियल प्रेसर एउटा भयो। अर्को भनेको अब अकोमोडेसन्स प्रब्लम। अकोमोडेसन प्रब्लम भनेको अब हजुरहरूलाई यहाँ आइसकेपछि आफूले खोजे जस्तो सस्तोमा रुम पाउन्न होइन। अब यहाँ आइसकेपछि नेपाल जस्तो बसिसकेपछि रेन्ट तिर्न मिल्दैन। यहाँ भनेको फर्स्टमै रेन्ट तिर्नु पऱ्यो, फर्स्टमै डिपोजिट तिर्नु पऱ्यो। फर इक्जाम्पल रुम रेन्ट 800 छ भने हजुरले डिपोजिट 800, रुम रेन्ट 800, 1600 पाउन्ड त डबल रुमको तिर्नुपर्छ। सो अब नेपालबाट ल्याएको हुन्छ 1000 पाउन्ड, यदि सिङ्गल हुन्छ भने 450, ल मिनिमम राखौँ 450, यदि एक्लै बस्नुहुन्छ भने 450 room rent, 450 room deposit, so 900 pound। So अनि रुम पाउन पनि एकदमै गाह्रो छ अब, किनभने अब यहाँ एकदमै अब भन्छ नि अहिले पब्लिक एकदमै बढिरहेछ। सो भनेको ठाउँमा र खोजेको ठाउँमा रुम पाउन पनि एकदमै गाह्रो छ, अनि पाए पनि एकदमै महँगो हुन्छ। सो अनि अब त्यस कारणले पनि उहाँहरूलाई एकदमै प्रेसर हुन्छ। अब यहाँ आइसकेपछि कहीँ बस्नुहुन्छ सर्ट टर्ममा, अब कहीँ कहीँ त अब ल्यान्डलर्ड पनि एकदमै किचकिचे पर्छ, एकदमै किचकिच गर्छ, अनि उनीहरूसँग कोअप गरेर बस्न पनि एकदमै गाह्रो हुन्छ। सो उहाँहरूलाई त्यो अकोमोडेसनको पनि प्रब्लम, एक त फाइनेन्सियल प्रेसर छुट्टै छ, अनि सेकेन्ड थपियो अकोमोडेसन प्रब्लम होइन त। सो यो दुइटा पनि एकदमै म्यासिभ प्रब्लम हुन्छ होइन। अब युके आइसकेपछि बस्ने र खाने ठेगाना नभइसकेपछि जहीँ पनि गाह्रो हुन्छ होइन त। सो यति मात्र नभएर अरू भनेको अब युके आइन्छ, अब हो हामीले नेपालमा इङ्ग्लिस पढेका हुन्छौँ होइन, अब इङ्ग्लिस त पढिएको हुन्छ, अब क्लास बच्चैदेखि इङ्ग्लिस पढिएको हुन्छ, तर अब यहाँ आइसकेपछि अलिकति अब यहाँको ब्रिटिस मान्छेले बोलेको इङ्ग्लिस बुझ्न पनि आफूलाई गाह्रो हुन्छ। अलिकति अब ट्रान्सपोर्टेसनमा पनि अलिकति अब त्यो अब नेपालमा कहिले ट्रेन चढेको हुँदैन, अब ट्रेन कसरी चढ्ने, के चढ्ने, त्यसमा पनि आफूलाई कति थाहा हुन्न। यो त नयाँ ठाउँ, नयाँ सिस्टम हुन्छ, सबै कुरा नयाँ सिस्टम हुन्छ। अब यहाँ सिकाइदिने मान्छेहरू कमै हुनुहुन्छ। अब कोही कोही सिकाइदिने मान्छे हुनुहुन्छ भने उहाँहरू लक्की, तर कतिजना अब एक्लै आफ्नै भरमा आएको हुनुहुन्छ। सो उहाँहरूलाई सबै आफै गर्नुपर्ने हुन्छ। सो त्यो पनि एउटा ल्याङ्ग्वेज ब्यारियर, अथवा यहाँ आइसकेपछि चाँडै हुन्छ नि, अब इङ्ग्लिस त बोलिन्छ, इङ्ग्लिस त आफूले बुझिन्छ अलिअलि, तर अब यहाँको अलिकति एक्सेन्टले गर्दाखेरि अलिकति भारी पनि हुनसक्छ, अलिकति बुझ्न गाह्रो। अनि त्यसपछिबाट ट्रेन बस कसरी चढ्ने, पास कसरी बनाउने, सस्तोमा कसरी हिँड्ने, अब कहिलेकाहीँ त कति स्टुडेन्टलाई बिचरा थाहा नभएर उहाँहरू 3 पाउन्डमा पुग्ने ठाउँमा उहाँहरूले अब के के गरेर हुन्छ नि, अब 7 पाउन्ड 8 पाउन्ड बढी खर्च भइरहेछ। सो अब उहाँहरूलाई त्यो पनि एकदमै गाह्रो भइरहेको हुन्छ। अनि अर्को भनेको जब। जब भनेको अब हजुरलाई जब त पाइन्छ भनिन्छ नि, अब तपाईँहरूले धेरै अरूको भिडियो पनि हेर्नुभएको होला, जब त पाइयो तर टाइममा पे गर्दैन। जब पाइयो, काम गर्नुभयो 1 मन्थ 2 मन्थ, स्यालेरी होल्डिङमा छ, अथवा ट्रायलमा बोलाउँछ, फेरि भोलिपल्ट काममा बोलाउन्न। सो किनभने अहिले अब काम खोज्ने मान्छेहरू धेरै छन्, अहिले कम्पनीलाई स्टाफको एकदमै धेरै अप्सन छ होइन त। कसैले 12 पाउन्डमा गर्छ भने अर्को आएर 10 पाउन्डमा गरिदियो भने कम्पनीले त्यसलाई छान्छ। सो जब पाउन पनि एकदमै गाह्रो भएको कारणले गर्दाखेरि उहाँहरूलाई अब एकदमै गाह्रो हुन्छ। सो अब ग्रेजुएट भिजा होइन, अब त्यो पनि भनिन्छ नि, अब ग्रेजुएट भिजा PSW पनि घट्ने बढ्ने के के भन्दैछ। सो अब 2 वर्षको लागि घटाएर 1.5 इयर बनाउने भन्दैछ। अनि एक त जब छैन, अनि जब पाउनको लागि पनि हजुरलाई 3 मन्थ 4 मन्थ स्ट्रगल गर्ने पर्छ। अब यहाँ अब सबैलाई त पर्दैन, अब कतिजनालाई यहाँ अब रिफरेन्स नभएको मान्छे अथवा एक्लै आउनुभएकोलाई पनि एकदमै जब खोज्नको अहिलेको टाइममा एकदमै टफ भइरहेछ। उहाँहरूले सोचे जस्तो काम पाउनु भएको छैन, अथवा कतिले त कामै पाउनु भएको छैन। सो 5 मन्थ 6 मन्थ भइसक्यो, कतिजनाले काम पाउनु भएको छैन। सो त्यो जब प्रेसर पनि हुन्छ, त्यो पनि एउटा च्यालेन्ज हुन्छ होइन। सो मेन च्यालेन्ज भनेको यस्तै हुन्छ होइन त। मेन भनेको अब हामीले मेन्सन गरे अनुसार मेन भनेको यस्तो च्यालेन्जले गर्दाखेरि अनि हामीलाई मेन्टल हेल्थ एकदमै स्ट्रेस हुन्छ, हामीलाई एकदमै प्यानिक हुन्छ। अब राति अब त्यही कुरा सोच्यो होला, अब मेरो फी तिर्ने बेला भइसक्यो, अब नेपालबाट कसरी पैसा मगाऊँ भन्ने हुन्छ काम नपाएपछि। अब अनि फिस तिर्ने बेला भइसक्यो, रुम रेन्ट तिर्नुपर्छ, रुम रेन्ट टाइममा तिरेन भने ल्यान्डलर्डले नोटिस दिन्छ, निकालिदिन्छ, अनि गएर बस्ने कहाँ। सो अब हामीले पनि धेरै देखेका छौँ, अब न्युजहरूमा पनि आइरहेछ, धेरै नेप्लिज स्टुडेन्टहरू हुन्छ नि, अब बिचरा अब रेन्ट तिर्ने पैसा नभएर, काम नगरेर, काम नपाएर, रेन्ट तिर्ने पैसा नभएर उहाँहरू पार्कमा बस्नुभएको न्युजहरू पनि आइरहेछ। अनि धेरैजनाहरू यो टेन्सनले गर्दाखेरि अब रक्सी खाएर यो प्रब्लम सल्भ हुन्छ कि, मलाई आनन्द हुन्छ कि, स्ट्रेस रिलिभ गर्नको लागि भनेर खानुहुन्छ, अनि उहाँहरू पनि त्यो एडिक्सनमा पर्नुहुन्छ। अनि कतिजनाहरू त अब सेयर गर्ने कोही छैन, कसलाई सेयर गर्ने, घरमा सेयर गरौँ, अब घरमा पीडा, अनि अब साथीभाइलाई सेयर गरौँ, साथीभाइ छैनन् कति, अब हुन्छ नि त, यो प्रेसर भइसकेपछि सोसियल्ली अघि बढ्न पनि आफूलाई गाह्रो हुन्छ। सो अनि अब त्यो भित्र आफूमै भित्र भइराखेपछि त्यो बिल्डअप हुँदै बिल्डअप हुँदै बिल्डअप हुँदै गइसकेपछि एक दिन बर्स्ट हुन्छ, अनि हामीलाई एकदमै प्यानिक हुन्छ, अनि अब लाइफ के हो, लाइफ सकियो जस्तो फिल हुन्छ। अनि झन् अनि युकेको दिन रात अब रुल चेन्ज भइरहेको हुन्छ, यता भन्यो उता अब रुल चेन्ज, यो गाह्रो भयो भनिन्छ, त्यो गाह्रो भयो भनिदिन्छ, यो भयो त्यो भयो भनिदिन्छ। झन् त्यो न्युजले पनि झन् प्रेसरमा झन् प्रेसर थपिदिन्छ। अनि टाइम नपुग्दै अनि युनिभर्सिटीले मेल गर्छ, "It's time to pay your fee" भन्छ होइन त। अनि त्यो मेल आइसकेपछि झन् प्रेसर, झन् सुरुदेखि प्रेसर भइरहेको हुन्छ। काम पायो भने 20 our काम पाइन्छ, अनि त्यो 20 आवरले आफूलाई बस्न खान पुग्छ, अनि फेरि फिस तिर्ने लफडा अर्कै छ। सो गाइज होइन, सो हामीले बारम्बार पहिलाको भिडियोहरूमा हामीले हजुरलाई एकदमै रिक्वेस्ट गर्छौँ, के भन्दाखेरि हजुर यहाँ आउनुभन्दा अगाडि एकदमै आफूलाई मेन्टली प्रिपेयर गरेर आउनुहोस्, एकदमै स्ट्रङ भएर आउनुहोस् हुन्छ नि। घरमा पनि आफूले सबै कुरा बुझाएर आउनुहोस्, फाइनेन्सियली बरु मिल्छ भने 1-2 वर्षको लागि फिसको ब्याकअप गरेर आउनुहोस्। यहाँ आइसकेपछि हजुरहरूलाई युनिभर्सिटीले माया गरेर ए तेरो अहिले पैसा नरहेछ, अब पछि तिर भन्दैन, उसले टाइम दिएको डेडलाइनभित्र तिर्नै पर्छ र रुम रेन्ट पनि तिर्नै पर्छ होइन। कति ल्यान्डलर्ड त यति स्ट्रिक्ट हुन्छ कि रुम रेन्ट एक दिन ढिला भयो भने "Get out from my house" भनिदिन्छ होइन। सो एकदमै टफ हुन्छ, कसलाई सेयर गर्ने, कसलाई के, यो चाहिँ हरेक स्टुडेन्टले फेस गर्ने कुरा हो। हरेक मेनली 99% स्टुडेन्टले यस्तो च्यालेन्जहरू फेस गर्नुहुन्छ। सो यो च्यालेन्जेसहरूलाई म यो च्यालेन्जेस ममा आए पनि I will solve this, होइन, म एकदमै स्ट्रङ छु यो च्यालेन्जलाई सल्भ गर्ने भनेर मेन्टालिटी लिएर आउनुहोस्, अनि इजी हुनसक्छ। आफ्नो प्यारेन्ट्सहरूलाई यहाँ परेको दुःखहरू सबै सेयर गर्नुहोस्, so they can help you out, होइन त। अब हेल्प गरिदिने कसले त? आफ्नै परिवारले त हो नि। सो भन्नुहोस् उहाँहरूलाई, म अहिले पढ्दैछु, म पढिसकेपछि आफ्नो काम गर्ने टाइममा म कमाएर फेरि रिपे गर्छु भन्नुहोस्, आफ्नो लोन तिर्छु भन्नुहोस्। सो यसरी नै हजुरहरू आफ्नो फ्यामिलीसँग एकदमै क्लोज हुनुहोस्, आफ्नो कुराहरू सबै सेयर गर्नुहोस्। फ्यामिली बाहेक अरूले सुनिदिने कोही पनि हुन्न यहाँ। अरूले सुनिदिन्छन्, कोही खुसी भइदिन्छन्, कोही अब हामीहरूको अगाडि ए दुःखी भए जस्तो गर्छन्, तर कसैले केही गर्दैन। अब विदेश आइसकेपछि no one will help you out, होइन त। अब रेयर केसमा हुन्छ, सम हुन्छ नि, अब हेल्पिङ ह्यान्डहरूले एकदमै हेल्पिङ गर्नुहुन्छ, I don't mean that. तर कतिको केसमा के सोच्नुहोस् भन्दाखेरि मलाई हेल्प गरिदिने त्यहाँ कोही छैन, सो त्यहाँ मैले आफैले गर्ने हो। मेरो कोही छ भने मेरो परिवार ब्याक होममा छ, मैले मेरो परिवारलाई सबै कुरा सेयर गर्नुपर्छ भन्ने मेन्टालिटी लिएर आउनुहोस्। हो, आइसकेपछि आफ्नो दुःख परिवारलाई सुनाउँदाखेरि आफूलाई पनि डर हुन्छ कि मेरो मम्मीलाई टेन्सन हुन्छ, मेरो बाबालाई टेन्सन हुन्छ भन्ने डर सबैलाई हुन्छ। तर सुनाउने कसलाई त? सुनाउनु त पर्यो। हजुरहरूले त्यति फोन गरेर सुनाइदिनुभयो भने पनि एउटा सल्युसन निस्किन सक्छ, होइन त। त्यो एट the last एउटा म्यासिभ प्रब्लम निस्किनु भन्दाखेरि हुन्छ नि, म्यासिभ कन्सिक्वेन्सेस हुन्छ नि, एकदमै हुन्छ नि। कतिजनाको अब त्यो हामीलाई भन्न पनि मन लाग्दैन, कतिजनाको अब सुसाइड केसहरू हुन्छ, कतिजना डिप्रेसन के के भइरहेको हुन्छ, त्यो भन्न पनि नपरोस्, त्यो सुन्न पनि नपरोस्। त्यस्तो हुनुभन्दा अगाडि नै आफ्नो प्यारेन्ट्सहरूलाई भन्ने, बरु भएन, इनकेस केही भएन, ल ब्याड लकै लाग्यो भने पनि आफ्नो देश छ, नेपाल छ, बरु नेपाल फर्किने। तर नेपालबाट आउनुभन्दा अगाडि यस्तो च्यालेन्जहरू मैले फेस गर्छु। मेन चाहिँ भनेको फाइनेन्सियल च्यालेन्ज हाम्रो लागि, अरू त हामी नेपाली हौँ, गर्न सक्छौँ, तर पैसा भएन भने टिक्न गाह्रो छ। सो त्यो फाइनेन्सियल प्रेसरलाई बरु कसरी हुन्छ, म ब्याकअप गरेर, म खर्च कन्ट्रोल गरेर हुन्छ कि म बरु अलिकति बढी काम गरेर हुन्छ कि म अलिकति बढी हिँडेर म पैसा बचाउँछु भनेर हुन्छ कि, सो कसरी हुन्छ म त्यो सल्भ गर्छु। म विदेश आफू गएको हुँ, म आफूलाई स्ट्रङ बनाउँछु भनेर आउनुहोस्। सो अनि यहाँ आइसकेपछि रक्सी, चुरोट, गाँजाले कहिले पनि साथ दिन्न। ए मलाई यसले आज तनाव भयो, यो खान्छु भनेर हुन्न। त्यो भनेको एकछिनलाई तपाईँले आफ्नो बडी आफै वेस्ट गरे जस्तो हो। So don't waste your body, don't waste your time on those thing, होइन। बरु फ्री हुन्छ भने यहाँ कति अब यहाँ जिपीले पनि मेन्टल हेल्थ क्लास त्यो लिइरहेको हुन्छ, अनि हजुरहरूलाई कति त्यहाँ मोटिभेटहरू पनि गरिरहेको हुन्छ। सो त्यस्तो भयो भने आफ्नो जिपीमा पनि कन्सल्ट गर्नुहोस्, जिपीले पनि हेल्प गर्छ हजुरहरूलाई, हुन्छ नि, एउटा राम्रो गेमहरू खेलाउँछ, कहिले कहिले अब कम्युनिटी सर्भिसमा लग्छ। सो हजुरहरूलाई एकदमै फ्रेस हुन सक्नुहुन्छ। अब यहाँ धेरै पार्कहरू पनि छन्, बरु पार्कमा गएर कानमा इयरफोन लगाएर गाना सुनेर बस्नुहोस् 10 मिनट, अनि पिसफुली सोच्नुहोस् अथवा बरु मेडिटेसन गर्नुहोस्। तर यो प्रब्लम चाहिँ म युके गएर फेस गर्छु, तर आफै सल्भ गर्छु भनेर आउनुहोस्, अनि चाहिँ हजुरलाई एकदम इजी हुनसक्छ। सो गाइज होइन, बी स्ट्रङ, बी एकदमै मेन्टली प्रिपेयर्ड। सो यति भन्दै आजको यो भिडियो एन्ड गर्छौँ। Hope you guys like it. Thank you.